ए तपाईँ नै हो? ए ल ल ल, ए नजिक, ए तपाईँ हो? ए ल ल, ए हजुर नै हो? नाइ तपाईँको लोकेसन ट्याक्कै यो बिजी मल छ क्या यहाँनिर, यहीँसम्म मात्रै छ, बिजी मलसम्म।
यहाँसम्म मात्रै छ?
अँ यहीँसम्म मात्रै हो।
यतैतिर रोकिदिँदा हुन्छ।
यता रोकिदिउँ।
आइया।
त्यो के अरे राधाकृष्ण मन्दिरतिर पनि हुन्छ कि ट्राफिकहरू?
राधाकृष्ण मन्दिर जानु पर्दैन नि।
पर्दैन है? ल ल ल, ठ्याक्कै आउनु भएछ।
शिवपुरी होइन दाइ?
हजुर हजुर, हस् हस्, लोकेसन ठ्याक्कै फेला परेछ है।
यस बस्यो ल।
अनि
त्यो ओडाको हो कि ट्राफिक?
ए हजुर हजुर,
नागार्जुन छ नि, त्यहाँको ओडाको हो कि।
कहाँ बिजी मल होइन? बिजी मल। ल
भ्लग पनि गर्नुहुन्छ कि के हो तपाईँ?
हजुर हजुर। हेलो नमस्ते अनि स्वागत छ सबैलाई आजको मेरो यस नयाँ भ्लगमा। I hope सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao in drive vlog नै हो है। ल गाइस, मैले राइड पाइसकेको छ यता रानीवनदेखि स्वयम्भूसम्मको लागि ठुलो भर्याङ यातायात कार्यालय। आज पनि मौसम ठिकै छ भनौँ, हिजोको तुलनामा ठिकै छ। पानी चाहिँ परेको छैन, राति पऱ्यो कि बबाल पानी, अहिले चाहिँ छैन, घाम लागिरहेको छ, तर त्यस्तो गर्मी चाहिँ फिल भएको छैन, ठिकै छ। Let's see दिउँसो पर्छ कि पर्दैन है। ल भिडियो सबैले अन्तसम्म हेर्नु होला होइन। आज फुल डे गर्छु म अहिले। हिजो चाहिँ के अरे खाना खाएर गएको थिएँ नि त, त्यही भएर यो गोप्रोको ब्याट्री भ्याउँदैन क्या, मसँग एउटा ब्याट्री मात्रै भएको हुनाले। अब चाहिँ म खाना खान आउँछु, त्यो बेला म चार्ज गर्छु होइन, तबसम्म त भ्याउँछ होला। त्यसैले पुरा भिडियो हेर्नु होला। सो सबैले अन्तसम्म हेर्नु होला। भिडियो राम्रो लागे सेयर सब्सक्राइब पनि गरिदिनु होला, एउटा लाइक ठ्याक्क हानिदिनु होला है त। ल ल राइड पिक गरौँ। अब हामी राइड नजिक आइसकेका छौँ। स्वयम्भू जानलाई के भन्दै हुनुहुन्थ्यो, बच्चा पनि छ एउटा, मिल्छ कि मिल्दैन टाइपको कुरा गर्दै हुनुहुन्थ्यो। मैले अब ठुलो बच्चा भए त कहाँ मिल्नु यार, हेरौँ अब यार कस्तो छ बाटो पनि कडा रहेछ त्यतातिर, छ कि छैन यार फेरि त जाने बाटो यतातिर यहाँ रहेछ। ल ए हजुर नै हो?
आइया। तल ट्राफिक भयो भने यतै हो नि।
त्यो भित्री भित्री बाटो थाहा छ भने भन्नु होला है। त्यो के अरे राधाकृष्ण मन्दिरतिर पनि हुन्छ कि ट्राफिकहरू?
राधाकृष्ण मन्दिर जानु पर्दैन नि।
पर्दैन है? ल ल
भ्लग पनि गर्नुहुन्छ कि के हो तपाईँ?
हजुर हजुर। अनि
त्यो ओडाको हो कि ट्राफिक?
ए हजुर हजुर,
नागार्जुन छ नि, त्यहाँको ओडाको हो कि।
आज धन्न मारेको फर्स्ट राइड, त्यसमा पनि तिनजना बोकेर दुईजना, अन्त मार्थेन अहिले मलाई, सुरुमै दिन खराब हुन्थ्यो मेरो आज।
हो, यहीँ रोकिदिनु।
ल धन्न बाल बाल बच्यो यार। यो पसल हो तपाईँको? यो कस्तो पसल हो यो? नास्ता पसल? ए ए ए ल गाइस, पहिलो राइड कम्प्लिट त भयो पठाउको होइन, तर आज बाल बाल बच्यो ट्राफिकबाट। दुईजना हुनुहुँदैछ क्या, गल्ली गल्ली छ भनेर ल्याइयो यार, अनि झन् ठ्याक्कै गल्लीमै बसेको यार ट्राफिक त। 200 नै काटौँ है। ल ल ल हस् ल, thank you. ल ल फर्स्ट राइड कम्प्लिट भयो मेरो होइन। आज तपाईँहरू आउनुहुन्छ है भ्लगमा, केही हुँदैन, केही नमान्नु होला के, तपाईँको अनुहार मात्रै ब्लर गरिदिन्छु भइहाल्छ। ल गाइज, अब हामी यहाँ कुर्छौँ होइन। 100को थियो, 200 दिनुभयो, दुईजना हुनुहुन्थ्यो नि, सो त्यही भएर 200 दिनुभएको हो।
Thank you so much. तर धन्नै बाल बाल बच्यो यार कसम। ल अब यहीँबाट अनलाइन बस्छु होइन, के कता मिल्छ पछि हेरौँला। ल गाइज मलाई फेरि पठाउमै राइड आयो है त। बिजी मल, यहाँ हाम्रो ठुलो बर्याङदेखि बिजी मलसम्मको राइड आएको छ। बिहानसम्म 10वटा राइड, 10-12 राइड गर्न पाए त हुन्थ्यो नि पठाउको। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ?
हजुर हजुर।
ए ल ल म आएँ। केर्ल्याङ कुर्ल्याङ नगर केटा हो। अब मैले राइड पाइसकेँ होइन, अब इनड्राइभ नबजे हुन्छ। बहुत टाढो रहेछ यार, बहुत टाढा रहेछ, एक एक किलोमिटर टाढाको आइरहेको छ राइड पनि यार। ल केटा हो, हामी चाहिँ लोकेसनमा आइपुग्यो है। ल यही हो हाम्रो ठ्याक्कै लोकेसन भन्नुपर्दाखेरि चाहिँ ल यही हो। अब लोकेसन हेर्न आउनेलाई त अब थाहा पाइसक्यो होला होइन कि राइडर आइसक्यो भनेर। तपाईँ हो? ए कहाँ बिजी मल होइन? बिजी मल। ल
अलिकति भित्र त्रिपुरा सुन्दरी।
ल भयो, जाऊँ।
यहीँबाट जानुपर्छ, यहाँबाट जाँदा नि
हजुर तपाईँको लोकेसन यही छ?
हुन्छ, त्यताबाट जाँदा नि हुन्छ।
नै तपाईँको लोकेसन ट्याक्कै यो बिजी मल छ क्या यहाँनिरै, यहीँसम्म मात्रै छ बिजी मलसम्म।
हजुर। ए यहाँसम्म मात्रैको छ,
अँ यहीँसम्म मात्रै हो, यता भित्र जाने
अलिकति भित्र जाने हो। यहाँसम्मको चाहिँ कति हो नि?
यहाँसम्म 120 रुपियाँ उठाएको छ।
हजुर।
120 छ कि कति छ त्यस्तै देखाइरहेको थियो यहाँसम्मको।
ए अनि म नि यहाँ बसेको होइन,
हो र, फनफनी घुम्ने मात्रै होला नि फेरि यहाँ छ।
अनि जानु न त तपाईँ, म यहाँबाट सोध्छु अनिखेरि सोधेर जान्छु।
ए ल ल ल हुन्छ। ल गाइज यो राइड पनि कम्प्लिट भयो है, मेरो पठाउको सेकेन्ड राइड पनि कम्प्लिट भयो। अब हेरौँ इनड्राइभ पनि खोल्छु हेर। अब हेरौँ जुनमा मिल्छ त्यहीमा गर्ने हो होइन। भित्र पो आयो त यार, कता कता थाहै भइरहेको। ल अब कति बेला मिल्छ त्यही बेला भेटौँला है त। ल गाइज मलाई राइड आइसक्यो होइन। ल एकछिनमै मलाई फेरि पठाउमा राइड आयो, छोटो राइड छ यहाँदेखि 75को राइड। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
हेलो। हजुर, लोकेसन आउनु
ए ल हस् हस् ल म आएँ। ल हामी चाहिँ लोकेसनमा जाउँ अब होइन। कुन बाटो हो त यार, सिधै हो त? सिधै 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 रहेछ।
सिधै जाउँ त, सिधै हो भने चाहिँ होइन। हेलो, म लोकेसनमै छु, कता हुनुहुन्छ? ए ल ल, ए यतै हुनुहुँदैछ। लोकेसन ठ्याक्कै फेला परेछ है।
के पार्नु यार, उयो रुम हो, त्यही भएर तपाईँले यहाँ देखाएँ।
ए यहाँनिर देखाइरहेको थियो ठ्याक्कै।
रुम त त्यो कुना हो नि त, गेट त यहाँ जाँदाखेरि कुर्दैछ हो कि।
ए
ल
इनड्राइभ ट्याङ्की ट्याङ्क बजिरह, यसलाई बन्द गरिदियो।
जाउँ जाउँ, यता ढिलो भइसक्यो निकाल्नलाई,
ए है,
बच्चाहरू सुत्न लाग्यो।
जानु पर्ने चाहिँ कहाँ अरे हामी?
टक्कै जापान एम्बेसी, हिमालयन जापान अफिस,
कुन एम्बेसी?
जापान एम्बेसी बाजिम पर्ने कि यताबाट सिधै हो नि।
यताबाट?
ए सब ठाउँ यो कालो गेटबाट खै सोल्टी बच्चा आएको
कत्रै मच्केर आएको छ हेर्नु न,
कहाँ पुग्नु होला यहाँ बरु
यो ओह्रालोमा झन्। ए गेट हो,
यतापट्टि
भित्रै हालिदिउँ।
परेन। तपाईँ भित्र बस्ने हो भने निस्किनु
75 अनलाइन हो,
कति भयो?
75। 3 ride complete. ए चेन्ज हुन्छ। ल धन्यवाद। ल मेरो यो थर्ड राइड पनि कम्प्लिट भयो, सब पठाउकै छ है। म लाजिम पार्छु अहिले होइन। 75 को राइड थियो, कम्प्लिट भयो। अब हेरौँ अब कताको के मिल्छ, फेरि अपडेट गर्छु है त एकछिनपछि। ल गाइस, पठाउमा फेरि राइड आयो, एकदमै छोटो मिठो राइड। अहिले चाहिँ यो कमिसन नघटाउन्जेल यस्तै यस्तै राइड आइ ठिक हुन्छ क्या। कमिसन भन्नाले 5 ट्रिपसम्म, यो मेरो चौथो ट्रिप हो नि त, 5 ट्रिपसम्म यस्तै यस्तै राइड आइ हुन्छ क्या मलाई। मलाई ठुलो राइड चाहिँदैन, यस्तै यस्तै राइड आएपछि।
हेलो।
हजुर लोकेसनमै हो?
हजुर दाइ।
ए ल ल भएन। अहिले चाहिँ मलाई यस्तै यस्तै राइडको आवश्यकता छ क्या होइन, छिटो कम्प्लिट हुन्छ नि त पर्सेन्टेज। अब एक राइड अझै गरेपछि मेरो 20बाट 15मा आउँछ नि त, 15%मा। अरे यार, हामी चाहिँ यतैतिर जाने हो, हामी त यतैतिर जे हो नि त, यही घर होला। हजुर हो, ल ठ्याक्कै आउनुभएछ।
शिवपुरी होइन दाइ?
हजुर हजुर, हस् हस्।
यस बसेँ ल।
कस्टमरलाई कुर्न नपरे कति रमाइलो के,
हजुर।
कुर्न नपरे कति रमाइलो हुने के, कुर्नु पर्दा साह्रै गाह्रो हुन्छ कि, कत्रो टाइम लस गरिदिनुहुन्छ। ल
खै उयो।
स्कुलको एरो देखाइरहेको छ नि यो सोरुमभन्दा यस्तो भित्र, उयो स्कुटर रोकेकोबाट यस्तो भित्र जानुपर्ने छ क्या त।
हजुर ए ल ल, ए लोकेसन पनि त्यही रहेछ, यतै हो भन्नुहोस् है त।
यहाँबाट भयो दाइ।
ल
यही धानका बदम 7 कति भयो जस्तो लाग्यो दाइ?
हजुर, ल thank you. ल ल, यो राइड चौथो राइड पनि कम्प्लिट हाम्रो पठाउबाटै। आज पुरै पठाउ हानिदिन्छु म, रिस उठ्यो भने के आउनु पऱ्यो नि यार। ल 12-1 बजीसम्म काम गर्छु होइन, मेरो सामान आएको छ कि घरदेखि होइन, घरबाट सामान आएको छ, बस पार्क लिन जानुपर्ने छ, त्यस्तै बस पार्कबाट लिएर घर खाना खान जान्छु, त्यसपछि फेरि राइड सुरु हुन्छ है त। यार यो भने कति छोटो छोटो मात्रै राइडर आइरह यार आज। लगाइ राइड पिक गरौँ, बल्ल बल्ल आयो। तर कता हजुर लोकेसनमा हुनुहुन्छ?
हजुर, त्यो ठ्याक्क चोक आउने बित्तिकै देब्रे लिनु है, एउटा सानो गल्ली छ कि। ए
यो भाटभटेनी अगाडिदेखि राइटतिर जाने गल्ली मन्दिरदेखि?
होइन, चोक छ नि, त्यही भाटभटेनीको चोक छ नि, त्यहाँबाट दाहिने गयो भने उता माथि भाटभटेनी हो, लेफ्टपट्टि सानो गल्ली छ।
हजुर। ए ल ल ल हस्। ल गाइज बल्ल बल्ल राइड आयो यार, बल्ल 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 बल्ल। ल देव कर्नर कुन ठाउँ हो यो? टक्साल चोकमै। बल्ल बल्ल आयो यार। ए तपाईँ नै हो? ए ल ल ल, ए नजिक। ए तपाईँ हो?
हजुर मनोज
ए ल ल
भयो, अलिकति टाइमै लाग्छ, 1-2 मिनट भएर यहीँ हो।
ए
त्यो अगाडि पिकअप गरेर आइहाल्यो तपाईँलाई तल देखेँ ठ्याक्क म्यापमा।
सिधै हो है?
हजुर
उतै जाने हो? ए उतै रहेछ।
अँ त्यहाँबाट जाँदा पनि हो।
जानु पर्ने चाहिँ कहाँ रहेछ हजुर?
पिपुल्स प्लाजा, People's plaza
ए पिपल्स प्लाजा, पिपल्स प्लाजा
यतैतिर रोकिदिँदा हुन्छ।
यता रोकिदिउँ,
हजुर
पिपल्स प्लाजा। ल यो राइड क्युआरमै हो, यो राइड कम्प्लिट त।
क्युआर दिनु न। हस् नमस्कार।
हजुर हजुर,
हजुर 98 भएको
ए 98 हजुर।
सहयोग गरेँ।
ए ल
ब्याङ्कमा हो डाइरेक्ट दसैँ।
हजुर, यो सेवा छैन फेरि मेरो यार।
होइन, इसिया फोन पे तिनीहरू राख्नु हाल्छ।
हुन्थ्यो, अब गर्नु पर्ला अब त्यसलाई।
हस् भयो, आयो है।
ल हस् ल, thank you. ल ल आयो होला। ल ल गाइज, यो चाहिँ राइड कम्प्लिट भयो। कहाँ हो त यति लामो को जान्छ यार। ल यो पनि पठाउको राइड, मेरो चाहिँ 5वटा राइड कम्प्लिट भयो पठाउमा। अब चाहिँ मेरो कमिसन रेट 15% हुन्छ है त प्रत्येक राइडमा। ल अब हेरौँ यसपछिको राइडहरू कति दिन्छ पठाउले। यो पारा खैरेनीको पारा के हो यस्तो, आफ्नै ठाउँ सम्झिस् कि आओ हो नि त के आफ्नै देशका छन् यस्तै, योभन्दा खतरनाक छन्, के भन्ने बाहिर बेला होइन।